Hello, good morning everyone. फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। I hope सबैजना सन्चै अनि सुरक्षित नै होला, किनभने बर्खाको याम छ। 2-3 दिनको अविरल वर्षपछि हाम्रो पोखरा यस्तो अवस्थामा रहेको छ। सो सबैजना सुरक्षित अनि सचेत रहनुहोला। सामाजिक सञ्जालबाट पनि हामीले सुनिरहेका छौँ कति ठाउँमा पहिरो अनि डुबानमा परेको छ भन्ने कुरा। सो सबैजना सचेत अनि सुरक्षित रहनुहोला। र आज हामी पनि हाम्रो रामघाटको सेती नदी एकदमै बढेको छ भन्ने सुनेर हामी पनि जाँदैछौँ। सो हजुरहरूलाई पक्कै पनि देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाई बाई, हेर्दै गर्नुहोला। ल हामी निस्किसक्यौँ। अब हामी साथीहरू भेट भइसकेका छौँ। खोइ कता गयो, मैले त देख्दै देखिनँ त। हाई गरिदेऊ न।
हेलो, पनि लाग्छ।
हामी जाँदैछौँ। कस्तो भएछ के भएछ हामीलाई पनि एकदम खुल्दुली लागेको छ। सो हामी जाँदैछौँ। हेलो दाई, हेलो कान्छा, how are you? ल भद्रकाली माईले रक्षा गरून्। यो चाहिँ भद्रकाली मन्दिर जाने बाटो रहेको छ है त्यो साथीहरू। हाम्रो पोखरा चाहिँ पुरा पानीले निथ्रुक्क भइसकेको छ। सुन पछि किलो चन्द्रको छोरी रहेछ। ल साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ बाई फुट। यो चाहिँ हाम्रो माछापोखरी एरिया। ऊ पुरा भर्यो रहेछ यहाँ पनि पानीले।
खाजा ल्याएर हाम्रो त्यो खाल्डोको मुनिबाट तल खसालेर सबै हेर्दा रे।
यहाँ त झन् जाने ठाउँ कहीँ पनि छैन, लिली भइसकेको छ पुरा। ल हामी हिँड्दैछौँ है साथीहरू। यस्तो सुरक्षित तरिकाले आउनु भएको छ कोही कोही।
स्वास्थ्यको लागि के, मेरो स्वास्थ्यको लागि हो।
अँ है,
के अरे गाई सुरक्षित भएको।
ल साथीहरू, हामी अहिले चाहिँ गीता मन्दिरमा आइपुगेछौँ। बिस्तारै हामी गीता मन्दिरभित्र प्रवेश गर्छौँ अनि सेती दोभान सेती नदी हेर्नेछौँ। ल ओम नमो शिवाय, ओम नमो शिवाय। गीता मन्दिर परिसर, हनुमानजीको जय होस्, नन्दी देवीहरू। सेती खोला हेर्नको लागि मान्छेहरू यति धेरै रहेछ। ल सेती खोलाको अवस्था यो रहेछ आज। यो सुकुम्बासी बासिन्दाहरू कति त्रसित होला है राति बिचरा, के होला कसो होला भनेर। यति धेरै बढेछ कि पानी, ओ my God. हिजो झन् थियो अरे, आज थोरै कम भएछ। अनि
चाड गर्नु छ भने अब हेर्न आएको।
त पारी चाहिँ लास जलाइरहेको अवस्था छ। सेतै के साथीहरू, सेतै एकदमै बढेर रहेछ। हिजो झन् योभन्दा पनि धेरै थियो अरे, आज चाहिँ धेरै कम भएर रहेछ। गीता मन्दिरमै छौँ हामी अहिले पनि। हेर्न सक्नुहुन्छ 108वटा शिवलिङ्ग। गीता मन्दिरको बोर्ड
ल्याउने हो तरकारी।
होइन को त्यहाँबाट। ल साथीहरू, हामी चाहिँ फर्केको सेती रामघाट सेती हेरेर हामी चाहिँ फर्केको। त हेर्न सक्नुहुन्छ Gandaki hospital and research centre.
त्यो भएर नि YouTube चलाउने मान्छेहरू धेरै मेन तरिका हो क्या, त्यो कमेन्ट कसैको सहन सक्दैन नि त है।
ल साथीहरू, घुम्दै फिर्दै रुम्जाटार भने जस्तै हामी फेरि घुम्दै हस्पिटल चोक आइपुगेका छौँ। थोरै तरकारी किनमेल गर्नु छ, सो हामी यहाँ तरकारी पसलमा पस्छौँ। हेर्न सक्नुहुन्छ यति धेरै फलफुल तरकारीहरू। हस्पिटल चोकको तरकारी पसल है त। ए आमामामा,
ल के किन्ने तरकारी?
बोल्यो माइला दाइ।
अँ।
यो के होला खासमा?
झरी लायो, साङ्गे झरी लायो।
यो च्याउ कसरी हो नि पाउको?
अब कहिले लाउने?
60 रुपियाँ पाउ। के लाने हो त कान्छी? राम्रो बनाएर रहेछ हौ।
बनाउँदैछ क्या हो?
ताङतिङ दुध पोखरी तमु समाजमा आइपुग्यो हामी। ताङतिङ गाउँको पोस्टर रहेको छ यहाँ। हामी चाहिँ एक राउन्ड हान्यो, मिठो मिठो एक राउन्ड हान्यो। अब कुलो कुलै घर पुगिन्छ। बिचमा कतै कतै पसिन्छ होला पनि सायद। अनि थिनी साथीहरू, यो टोलमा समाज घरै समाज घर छ भनेर यो रहेको छ जनकल्याण तमु समाज थाक। ए पोस्टर पनि देखिन क्या हो यहाँ। अनिकाको मम्मीको चटपटी स्टल। यो सिद्धार्थ तमु समाज, पसगाउँ पैको तमु गुरुङ समाज। यो चाहिँ नेपाल मगर समाज। रेशमी हावाले मोरली तिरी हावाले। हामी मगर समाजभित्र प्रवेश गरिसकेका छौँ बिना अनुमति। तीजको दरखाने कार्यक्रम 2080। आमा, यो पोस्टर उहिले कस्तो राम्रो नाचिरहेछ। हाम्रो नानीहरूको डान्स प्र्याक्टिस हुँदैछ यहाँ। अब जाने होला नि त कि मेरो घरतिर जाम चिया पिउन? नजाने?
अब घर जाने। बाई बाई गर्छ भनेर होला नि।
ल बाई बाई तैँले बाई बाई।
आजको लागि यति नै, बाई बाई। अब घर गएर आनन्दले सिरा गोडेर सुत्ने। भोलि भेटौँला।
कहिले सुत्न नपाएको सुतुवा कुम्भकर्ण। ल bye bye, see you again again.
ल bye bye.
ल साथीहरू, हामी फेरि यता आइसकेका छौँ। ल यहाँ त धान पनि रोपिसकेको रहेछ। आहा, यस्तो राम्रो पुल बनाएर रहेछ नि त, हामीलाई थाहै थिएन है।
एक वर्ष बढी भयो होला यता नआएको है।
अनि हामी आएकै थिएन यता। कैलाश टोल जाने बाटो हो यो चाहिँ। दुई कुला मुहान
त्यो त
टोल विकास संस्था यहाँहरूलाई हार्दिक हार्दिक स्वागत।
है, त्यो त खोलो है।
कस्तो खोलो बेसरी बढे रहेछ। यस्तो राम्रो पुल बनाइसकेको रहेछ। उ त कहाँ होसम्म पिच बनाएको छ अरे कि हामीलाई थाहै छैन है। ए धान त हरियै भइसक्यो रहेछ। ओ my God. दुई कुला मुहानको छाँगा छहरा यस्तो राम्रो देखिन्छ है बर्खामा। ओहो, हाम्रो पोखरामा यस्तो राम्रो पानी पाउँछ, काठमाडौँमा यस्तो फोहोर। दुई कुला मुहान भनेको यही हो साथीहरू। ल साथीहरू, हामी चाहिँ अहिले दुई कुला मुहानतिर छौँ। हामी दुईजना दिदीबहिनी। अनि यस्तो राम्रो रोड रहेको छ यहाँ। एकदमै मन आनन्दित भएको छ यो धानको बारीहरू हेरेर। अनि मौसम त्यस्तै राम्रो छ। आजको पोखराको मौसम यस्तो राम्रो रहेको छ। यति राम्रो सुइरी गुड्कन लायकको रोड बनिरहेछ यहाँ चाहिँ। हामी नआएको एक वर्ष नै भइसक्यो रहेछ। सो हामी अगाडि बढ्दैछौँ साथीहरू। हामी कहाँसम्म जान्छौँ त हेर्दै गर्नुहोला। हजुरलाई पनि स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
म के भन्नु जान्दैन,
भन्नु न, भन्नुहोस् के न के त।
म के भन्न जान्दैन,
च्यानललाई सब्सक्राइब गरेको छ कि छैन?
गर्दैछु।
अनि लाइक
लाइक पनि
कमेन्ट चाहिँ नो है।
नो गरौँला नि।
ल कस्तो कस्तो छ त, के के जस्तो लाग्छ युट्युब खोलेर?
एकदम राम्रो, मेरो दिदीले राम्रो एकदम राम्रो देखेको छु युट्युब च्यानलमा खोलेर राम्रो भएछ। अनि सबैले हेरिदिनु होला।
बिस्तारै बिस्तारै प्रगति हुन्छ नि होइन।
हुन्छ हुन्छ,
सुरुवातमा त त्यति जानिँदैन सबै कुराहरू,
राम्रो हो धेरै।
बिस्तारै बिस्तारै जे होस् क्यामेरासँग फेस गर्न सक्नु नै ठुलो कुरा हो होइन।
हो हो,
कतिपय मान्छेहरू अब क्यामेरा फेस आउने बित्तिकै आवाज काम्ने होइन,
मै जस्तो मै लाज लाग्छ।
त्यस्तो हुन्छ नि त। जे होस् क्यामेरासँग सामना गर्न सकेछु होइन, के बोल्न नजाने पनि क्यामेरा फेस गर्न त सकेछु।
बोल्न चाहिँ जाने छैन, खिसी नगर्नु होला, बिल्ला नगर्नु होला। मलाई लाज लाग्छ बेसरी,
बोल्न त कति जान्दैन है।
जान्दै जान्दैन मैले बोल्न। यो तिमीले करलाई करलाई हो। हेर्नुहोस् साथीहरू, म चाहिँ लाज लाग्छ कि।
लाज किन बाबा भनिदिन्छु फेरि मैले बिच बिचमा।
त्यस्तो भन्छ,
सँगसँगैको भिडियोहरू पहिलाको पनि थियो, तर कपिराइटको कारणले मैले डिलिट गर्नु पऱ्यो है। के गर्नु अब, सुरु सुरुमा त धेरै कुराहरू जानकारी हुँदैन होइन, गर्दै अगाडि बढ्दै गएपछि थाहा हुन्छ हरेक कुराहरू। सो हामी यसरी हिँड्न पाउँदा एकदमै खुसी छौँ है।
रमाइलो नि भन्छ, चिसो चिसो
खुसी छ कि छैन? खुसी रमाइलो हुन्छ हुन्न सँगै हिँड्दा एकदमै है।
हुन्छ एकदमै।
अब पोहोर परतिर त हामी सधैँ बिहान बिहान यसरी आउँथे, यही बाटो आउँथ्यो, यस्तो राम्रो रोड, त्यही बाटो आउँथ्यो हामी बिहान 5 बजे उठेर आउँथ्यो।
यही बाटो आउँथ्यो किनभने
हामी अहिले चाहिँ धेरै नै अल्छी भइसकेका छौँ होइन। हेर्न सक्नुहुन्छ हाम्रो बुढी,
त्यो हिँड्ने बेलामा चाहिँ घटेको थियो है, 3-4 किलो, 3-4 किलो घटेको थियो।
बुढीबाटै थाहा हुन्छ नि त है।
अहिले चाहिँ फेरि बढ्यो है। अब कसरी घटाउने साथीहरू भनिदिनु होला।
अब फेरि यस्तो भयो कि बर्खा लाग्यो है, बर्खा लाग्यो त्यसपछि फेरि जाडो महिना सुरु हुन्छ भन्छ, त्यही हो नि त मान्छेहरूलाई। ल अब नेक्स्ट इयरबाट चाहिँ हिँड्नुपर्छ है। पोहोर पनि हामी वैशाखबाटै त हिँडेको थियौँ नि होइन। अब पनि नमरे बाँचे कालोले साँचे, वैशाखबाट हिँड्नुपर्छ है त।
हो,
अनि हामी यस्तो स्लिम भएको देखाउने छौँ हजुरहरूलाई पक्कै पनि। 70 72 किलोहरू
70। अलिक स्लिम हुन पर्यो।
62मा झारेर देखाइदिन्छु होइन। म त छैन, उहाँ जी हुनुहुन्छ।
62मा झऱ्यो भने त एकदम खुसी है।
छोरी मान्छेको वेट भनेको 65 62 भन्छ नि त राइट होइन, तर धेरै नै भयो कि है।
हो त, मान्छे फेरि डल्ली डल्लीहरू छ
अग्ली भए त राम्रै हुन्थ्यो, डल्ली भएर अलिकति प्रब्लम भयो कि भुइँमै हराउने त्यस्तो भयो।
हुन्थ्यो, अलिक डल्ली डल्ली छ हो नि। तर ठिकै छ, दिदीबहिनीको हाइट मिलिरहेछ, मिलेछ
टिकटक बनाउन पो मिल्दैन त बहिनी।
हो।
मलाई फेरि टिकटक बनाउन मन लाग्छ, फोटो खिच्न मन नि लाग्छ। उहाँजीलाई त्यति साह्रै चासो छैन
किनभने मलाई लाज लाग्छ कि, त्यही भएर।
लाजको कारणले हो।
हो
कस्तो राम्रो देखेको है धानको उस, आहा, पिपलको छायाले।
हो त नि।
ओ my God, खोला यस्तो कालो मैलो भएको छ। फाइनल्ली गाइस हामी चाहिँ रिभर भ्यू रेस्टुरेन्टमा आइपुग्यौँ। Welcome to River View restaurant. यहाँ हरेक किसिमका खानाहरू पाइन्छ। ओ हुक्का पनि पाउँदो रहेछ। यस्तो छ रिभर साइड रेस्टुरेन्ट। तर के गर्नु साथीहरू, यो चाहिँ लक रहेको छ। आज हामी भोभोकै हुने भयौँ। अँ है, बाइक चलाएर ल सर हामी अब यो पुल तरेर पारी जाँदैछौँ हामी।
हातमा बजाए नि हुन्छ नि फेरि एकछिन तान्न नदिएर।
अँ है, जबरजस्ती लिएर गयो नि त केटाले त।
के गरी नगर्नु किन हो?
अनि बिचरा यस्तो डराइरहेछ।
चित्तले।
हेर्नुहोस् त साथीहरू, काउँ खोलाको अवस्था यस्तो कालो मैलो। ओ my God, यस्तो कालो। राति त यहीँसम्म आएर रहेछ, तर आज घट्यो रहेछ। जे होस् आज धेरै नै कम भएछ नि त पानी पर्न। गुटुटुटु गरेर ल्याउँछ कि के हो, हेरिरहेछ। म पुलमा हिँड्दैछु है त साथीहरू, हामी पुलभन्दा उता पारी जाँदैछौँ। भोकटै बसक्कै फल्यो रहेछ यहाँ त। साँगुको मुख, फेवा हाइड्रो पावर, पाटन बेसी यस्तो छ साथी। यता खेतको झऱ्यो होला कि त्यो छहरा चाहिँ कस्तो राम्रो। ल साथीहरू, हामी चाहिँ अहिले यो वनको बिचमा एउटा प्रतीक्षालय छ, त्यहाँ प्रतीक्षालयमा आइपुगेका छौँ। अनि यताको भ्यू चाहिँ एकदमै राम्रो छ। यहाँ मन्दिर पनि रहेको छ अनि थोरै थोरै बस्ती। यता चाहिँ पुरा डढेलो लाएर यस्तो नराम्रो भएको रहेछ, रुखहरू पनि सबै काटिदिएको रहेछ। पहिला कस्तो राम्रो थियो, अहिले चाहिँ रुखहरू काटेर भसक्कै ध्वस्तै भइसकेको रहेछ बिचरा। यहाँ बाख्रा चरिरहेको छ एउटा बहिनी मन्ने पाठीहरू लिएर। ए दुधवालाहरू के गर्न लगाएको हो मेरो झोला?
आमै चाहिँ लपलै लप चाहिँ खे आनि खे इच्छा आमै इच्छा नब
खानेकुरो केही पनि छैन है। लिछे यहाँ ओ बाख्रा मेरो के खाने हो बेबी?
नब
हँ,
इचै इन्यो इत्ता लिएको लेको पला चाहिँ खे आस्यो रोटी
अब अगाइसके रहेछ ऊ बाख्राहरू। अब त्यस्तो नि खाँदो रहेछ त ऊ।
के लडाइँ नि।
मिनी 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 आऊ आऊ, ओइ ओइ ओइ, यस्तो खुसी भएको खत्रै देखेको छ हौ अहिले त झन् भ्यू त। ओ my God, बाख्राहरू अगायो तिमीहरू भुइँ चाहिँ मजाले चम्मै तैँले छ्याउ खसी ममा खसी हो है यो। यही हो र घाँस।
यही हो नि त, कसले ल्याइराखेको नि त।
म तल मजाले चदी कति मजाले खाइरहेछ बाख्राको हुने। तपाईँलाई त खिचेको छैन, बाख्रालाई मात्रै खिचेको छु है। ल साथीहरू, अहिले चाहिँ घाम टिलिक्कै टल्किसकेको छ है त। हामी आसिना पसिना भइसक्यौँ। अब पोखराको पानी र पोखराको नानीको भर हुँदैन भनेको यही होला सायद। मैले यो डायलग कतिपटक दोहोऱ्याएँ
पानी त थाहा छ, नानी कसरी हो म त थाहा छैन।
होइन।
नानी चाहिँ नभनौँ के।
ल त नि, पोखराको पानीको भर हुँदैन भन्छ होइन, भर्खरै झरिहाल्छ, भर्खरै परिहाल्छ। पानी पनि भनेको पोखराको मौसम भनौँ न हामीले होइन, पोखराको मौसम भनौँ के बरु भनेको थियो, त्यही रहेछ। अघि भर्खर पानी परिरहेको थियो, छाता ओढेर आएको हो हामी, भर्खरै फेरि पसिनै खलखल हुने घाम लगाइसक्यो के। भनेपछि पोखराको मौसम कस्तो रहेछ, छिन छिनमा चेन्ज हुने। हामी चाहिँ फर्केको, अब फर्किँदैछौँ हामी। के कस्तो राम्रो देखेछ नि त, त्यसले नि चिनिराखेको रहेछ है मलाई। यता पो आइपुग्नु भएछ हजुरहरू त अरे। ल साथीहरू, हामी फर्कियौँ फेरि पुलतिर, अब बिस्तारै घरतिर जानुपर्छ। हामी चाहिँ अहिले दुई कुला मुहानको पुलमा छौँ। मेरो टिकटकको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यो पुलमा मैले टिकटकहरू पनि बनाएको छु।
हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, रमाइलो छ यो ठाउँ। मेरो बहिनी चाहिँ अघि अघि हिँडेछिन्। ल साथीहरू, म चाहिँ घर फर्केँ सबै साथीहरूलाई छोडेर। भिडियो चाहिँ छोटो मिठो बनेको छ आज। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। See you, bye bye.